राम्रो प्लेसिङ सँगै स्याङ्जाले खाता खोल्न सफल भएको छ। स्याङ्जा 1 भने पाल्पाले
नम्बर रोशन त्यो पारी नम्बर पल्टाउनु भन्नु नि पल्टाउनु के हेरेर बस्ने
राम्रो स्पाइक सँगै पाल्पाले पनि खाता खोल्न सफल भएको छ। स्याङ्जा 1 पाल्पा 1। सर्भिस क्रस हुन सकेन, फेरि नम्बर थप्दै स्याङ्जा, स्याङ्जा 2 पाल्पा 1। सर्भिसमा team captain Sanju Bikram Shah. Ball right, यो सँगै फेरि पनि स्याङ्जाले नम्बर थप्न सफल भएको छ। स्याङ्जा 3 पाल्पा 1। फेरि पनि स्याङ्जाले आफ्नो खातामा एक अङ्क थप्दै 4 पुर्याएको छ भने पाल्पाको नम्बर रहेको छ 1, 4 1।
होइन ऊ भएर होइन भन्नाले नेट स्लो भएर
फेरि पनि बल क्रस हुन सकेन, अङ्क थप्दै स्याङ्जा, स्याङ्जा 5 पाल्पा 1, 5 1।
राम्रो
राम्रो सर्भिस, फेरि पनि रिसिभ हुन सकेन पाल्पाको तर्फबाट। फेरि पनि अङ्क थप्दै स्याङ्जा, स्याङ्जा 6 पाल्पा 1। राम्रो प्लेसिङसँगै फेरि पनि नम्बर थप्न सफल स्याङ्जा, स्याङ्जाको स्कोर रहेको छ 7 भने पाल्पा 1। बल आउट, फेरि पनि नम्बर थप्दै स्याङ्जा, स्याङ्जाको स्कोर रहेको छ 8 भने पाल्पाको 1। राम्रो सर्भिस गर्दै फेरि पनि सन्जु विक्रम शाह र आफ्नो जिल्लालाई अङ्क थप्न सफल 9 पुर्याएको छ भने पाल्पा 1। पाल्पाको तर्फबाट पहिलो टाइम आउट। फेरि सर्भिसमा स्याङ्जा, राम्रो सर्भिस, फेरि पनि रिसिभ हुन सकेन पाल्पाको तर्फबाट। अङ्क थप्दै स्याङ्जा, स्याङ्जाले 10 पुर्याएको छ भने पाल्पा लामो समयसम्म एक अङ्कमा रोकिएको छ। राम्रो स्पाइक गर्दै पाल्पाले लामो समयपछि अङ्क थप्न सफल भएको छ। पाल्पा 2 स्याङ्जा 10।
अमन एउटा पानी ल्याउने यार।
बल आउट। यसै गरी फेरि पनि स्याङ्जाले एक अङ्क थप्दै 3 पुर्याएको छ भने स्याङ्जाले 3 अङ्क, ए पाल्पाले 3 अङ्क पुर्याएको छ भने स्याङ्जा 10। राम्रो स्पाइक गर्दै फेरि पनि पाल्पा, फेरि पनि अङ्क थप्दै पाल्पा 4 पुर्याएको छ भने स्याङ्जा 10, 4-10। फेरि पनि अङ्क थप्दै पाल्पा, पाल्पाले अङ्क 5 पुर्याएको छ भने स्याङ्जा 10, 5-10। राम्रो प्लेसिङ तर त्यस्तै डिफेन्स पाल्पाको तर्फबाट। राम्रो स्पाइक गर्दै जर्सी नम्बर 6 योगेन्द्र गुरुङ। यसै गरी लामो समयपछि स्याङ्जाले एक अङ्क थप्दै 11 पुर्याएको छ भने पाल्पा 5। राम्रो स्पाइक गर्दै फेरि पनि पाल्पाले एक अङ्क थप्दै 6 पुर्याएको छ भने स्याङ्जा 11, 6-11। यहाँ पाल्पाको तर्फबाट नेट टच। यसै गरी नम्बर थप्न सफल स्याङ्जा, स्याङ्जा 12, पाल्पा 6। बल क्रस हुन सकेन स्याङ्जाको तर्फबाट। एक अङ्क थप्दै पाल्पा 7, स्याङ्जा 12। राम्रो सर्भिस पाल्पाको तर्फबाट, फेरि पनि नम्बर थप्न सफल पाल्पा 8, स्याङ्जा 12। बल रिसिभ हुन सकेन पाल्पाको तर्फबाट। एक अङ्क थप्न सफल स्याङ्जा, स्याङ्जा 13, पाल्पा 8, 13-8। सर्भिसमा जर्सी नम्बर 6 योगेन्द्र गुरुङ। राम्रो स्पाइक गर्दै क्विक स्पाइक पाल्पाको तर्फबाट। नम्बर थप्न सफल पाल्पा 9, स्याङ्जा 13। सर्भिस पाल्पाको तर्फबाट आउट हुन पुग्यो। एक अङ्क थप्न सफल फेरि पनि स्याङ्जा 14 पुर्याएको छ भने पाल्पाको नम्बर रहेको छ 9। सर्भिसमा जर्सी नम्बर 4 कमल सुनार। राम्रो क्विक स्पाइक गर्दै पाल्पाको तर्फबाट जर्सी नम्बर 3 देवबहादुर सिंहजालीको तर्फबाट। र अहिलेसम्मको स्कोर रहेको छ पाल्पा 10, स्याङ्जा 14। सर्भिसमा जर्सी नम्बर 17 प्रकाश फालमगर। राम्रो स्पाइक गर्दै जर्सी नम्बर 4 विजय परियारको तर्फबाट फेरि पनि अङ्क थप्न सफल पाल्पा 11, स्याङ्जा 14। स्याङ्जाको तर्फबाट पहिलो टाइम आउट।
यसै बिचमा अतिथि आसन ग्रहणलाई यहाँनिर जोड्न चाहन्छु। मणिमुकुन्द भलिबल क्लबका प्रेस सल्लाहकार आदरणीय मित्र विश्वास ढकालज्यूको गरिमामय उपस्थित म यहाँनिर देखिरहेको छु। यहाँलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सर्भिसमा जर्सी नम्बर 17 प्रकाश फाल, पाल्पाका टिम क्याप्टेन। राम्रो स्पाइक गर्दै स्याङ्जा टिम क्याप्टेन सन्जु विक्रम शाह। एक अङ्क थप्न सफल स्याङ्जा, 15 पुगेको छ भने पाल्पा 11। बल आउट हुन पुग्यो पाल्पाको तर्फबाट। फेरि पनि एक अङ्क थप्न सफल स्याङ्जा। स्याङ्जाले 16 पुर्याएको छ भने पाल्पा 11। बल फल हुन पुग्यो स्याङ्जाको तर्फबाट। नम्बर थप्न सफल पाल्पा। पाल्पा 12, स्याङ्जा 16। सर्भिसमा जर्सी नम्बर 4 विजय परियार।
यतिखेर हामी माझ यसै भलिबल क्लबका अभिभावक क्याप्टेन नरबहादुर थापाज्यूको आगमन छ।
राम्रो स्पाइक,
अतिथि आसन ग्रहणको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
राम्रो ब्लक पाल्पाको तर्फबाट। फेरि पनि नम्बर थप्न सफल पाल्पा 13, स्याङ्जा 16। सर्भिसमा विजय परियार। राम्रो ब्लक गर्दै फेरि पनि पाल्पा नम्बर थप्न सफल पाल्पा 14, स्याङ्जा 16। फेरि पनि सर्भिसमा विजय परियार जर्सी नम्बर 4। बल लामो समयपछि एक अङ्क थप्न सफल स्याङ्जा। स्याङ्जाले 17 पुर्याएको छ भने पाल्पा 14। लिगको सम्पूर्ण खेलहरू बेस्ट अफ थ्रीको आधारमा खेलाइएको जानकारी यहाँहरूसँग गराइन्छ। राम्रो स्पाइक गर्दै पाल्पा। पाल्पाले एक अङ्क थप्दै 15 पुर्याएको छ भने स्याङ्जा 17। सर्भिसमा जर्सी नम्बर 3 देवबहादुर सिंहजाली। राम्रो सेभ गर्दै जर्सी नम्बर 5 हरि पाण्डे र स्याङ्जाले नम्बर थप्न सफल भएको छ 18, पाल्पा 15। सर्भिसमा जर्सी नम्बर 3 काजी केसी। राम्रो ब्लक तर बल आउट हुन पुग्यो। यसै गरी नम्बर थप्न सफल पाल्पा। पाल्पा 16, स्याङ्जा 18। बल क्रस हुन सकेन, फेरि पनि नम्बर थप्दै पाल्पा। पाल्पा 17, स्याङ्जा 18। बल आउट हुन पुग्यो। यसै गरी एक अङ्क थप्न सफल स्याङ्जा। स्याङ्जा 19, पाल्पा 17। सर्भिसमा जर्सी नम्बर 5 हरि पाण्डे। बल आउट हुन पुग्यो, फेरि पनि एक अङ्क थप्न सफल पाल्पा। पाल्पा 18, स्याङ्जा 19। बल क्रस हुन सकेन, एक अङ्क थप्ने स्याङ्जा। स्याङ्जा 20, पाल्पा 18। सर्भिसमा जर्सी नम्बर 6 योगेन्द्र गुरुङ। फेरि पनि बल आउट हुन पुग्यो, अङ्क थप्दै पाल्पा। पाल्पा 19, स्याङ्जा 20। खेलाडी चेन्ज यहाँ, jersey number 2 in, jersey number 11 out.
राम्रो टच आउट गराउँदै स्याङ्जा, स्याङ्जाको स्कोर रहेको छ 21, पाल्पा 19। सर्भिसमा जर्सी नम्बर 4 कमल सुनार, बल टच आउट हुँदै नम्बर थप्नु सफल पाल्पा, पाल्पा 20, स्याङ्जा 21।
अब मिलन सर
राम्रो स्पाइक गर्दै सन्जु विक्रम शाह टिम क्याप्टेन स्याङ्जाको तर्फबाट फेरि पनि एक अङ्क थप्न सफल स्याङ्जा, स्याङ्जा 22, पाल्पा 20।
गीतको बोल के हो? टप्पा के अरे टप्पा, ल टप्पा होइन टप्पा, ल रेडी है, रेडी मिलन सर। अहिले होइन यो ब्रेकमा, यो साइड ब्याङ्कदेखि
बल होल्ड भएको छ पाल्पाको तर्फबाट, फेरि पनि एक अङ्क थप्न सफल स्याङ्जा, स्याङ्जा 23, पाल्पा 20।
महिमा डान्सरहरू रेडी भएर बस्ने को हो? ल दुईजना मात्रै हो। खुसी ए को हो? कोही कोही नाच्ने त फेरि
राम्रो स्पाइक गर्दै टिम क्याप्टेन सन्जु विक्रम शाह। यो सँगै स्याङ्जाले आफूलाई अन्तिम अङ्कमा पुर्याउन सफल भएको छ। स्याङ्जा 24, पाल्पा 20।
त्यहाँ चेक गर
बल आउट। लामो समयपछि पाल्पाले पनि एक अङ्क थप्दै 21 पुर्याएको छ भने स्याङ्जा 24। सर्भिसमा जर्सी नम्बर 4 विजय परियार, बल क्रस हुन सकेन। यो सँगै स्याङ्जाले पहिलो सेट जित्न सफल भएको छ।
भाइ, रेडी होइन? हेलो, यसैबिच म एउटा सांस्कृतिक कार्यक्रमलाई यहाँनिर जोड्न चाहन्छु।
जर्सी नम्बर 11 खगबहादुर गुरुङ, बल राइट भएको छ। पहिलो अङ्क थप्दै पाल्पा, पाल्पाको नम्बर 1 स्याङ्जाले खाता खोल्न सफल भएको छैन। बल आउटसँगै स्याङ्जाले पनि खाता खोल्न सफल। स्याङ्जा 1, पाल्पा 1। बल पाल्पाको तर्फ, पाल्पाले एक अङ्क थप्दै 2 पुर्याएको छ भने स्याङ्जा 1। जिल्ला भलिबल सङ्घ गुल्मी र जिल्ला भलिबल सङ्घ नवलपरासीका टिम कोच एकपटक अफिसियल डेस्कमा सम्पर्क गरिदिनुहोला। जिल्ला भलिबल सङ्घ गुल्मी र जिल्ला भलिबल सङ्घ स्याङ्जा, सरी नवलपरासी। राम्रो स्पाइक गर्दै पाल्पा, पाल्पाले एक अङ्क थप्दै 3 पुर्याएको छ भने स्याङ्जा 2। सर्भिसमा जर्सी नम्बर 5 तारा दिशा मगर, राम्रो स्पाइक गर्दै जर्सी नम्बर 5 हरि पाण्डे, स्याङ्जा 3, पाल्पा 3। सर्भिसमा जर्सी नम्बर 5 हरि पाण्डे, राम्रो रिसिभ हुन सकेन पाल्पाको तर्फबाट, फेरि पनि एक अङ्क थप्न सफल स्याङ्जा, स्याङ्जा 4, गुल्मी 3, 4-3। बल क्रस हुन सकेन स्याङ्जाको तर्फबाट, एक अङ्क थप्दै पाल्पा, पाल्पा 4, स्याङ्जा 4। राम्रो रिसिभ हुन सकेन स्याङ्जाको तर्फबाट, फेरि पनि अङ्क थप्दै पाल्पा, पाल्पा 5 स्याङ्जा 4। सर्भिसमा जर्सी नम्बर 8 रोशन गाहा, रमेश गाहा। राम्रो डिफेन्स, राम्रो स्पाइक गर्दै पाल्पाले एक अङ्क थप्न सफल भएको छ। पाल्पाको नम्बर रहेको छ 6 भने स्याङ्जाको 4। राम्रो स्पाइक गर्दै स्याङ्जा, स्याङ्जाको स्कोर रहेको छ 5 भने पाल्पाको 6। राम्रो डिफेन्स स्याङ्जाको तर्फबाट, राम्रो स्पाइक गर्दै जर्सी नम्बर 4 विजय परियार र एक अङ्क थप्न सफल पाल्पा, पाल्पा 7 स्याङ्जा 5। बल आउट हुन पुग्यो स्याङ्जाको तर्फबाट, फेरि पनि अङ्क थप्न सफल स्याङ्जा पाल्पा, पाल्पाको स्कोर रहेको छ 8 भने स्याङ्जाको स्कोर रहेको छ 8 5। स्याङ्जाको तर्फबाट पहिलो टाइम आउट यहाँ।
त्यो लिब्रो छ नि, त्यसलाई यहाँबाट खेलाउने।
हेलो हेलो,
सम्पूर्ण भलिबल खेलप्रेमी महानुभावहरू, म तपाईँहरूलाई के गर्न एउटा कुरा जानकारी गराउन चाहन्छु। तिलोत्तमा नगरपालिकामा प्लास्टिक निषेधित क्षेत्र भएको हुनाले कृपया तपाईँहरू सामु डस्टबिन छ, डस्टबिनको सदुपयोग गरिदिनु हुन हामी आयोजक कमिटी हार्दिक अनुरोध गर्दछौँ।
सर्भिसमा जर्सी नम्बर 6 हिमाल सुनारी, राम्रो स्पाइक गर्दै जर्सी नम्बर 4 कमल सुनारको तर्फबाट एक अङ्क थप्न सफल स्याङ्जा, स्याङ्जा 6 पाल्पा 8। सर्भिसमा जर्सी नम्बर 4 कमल सुनार, राम्रो सर्भिस गर्दै स्याङ्जा, फेरि पनि सर्भिसमा जर्सी नम्बर 4 कमल सुनार, राम्रो प्लेसिङसँगै पाल्पाले नम्बर थप्न सफल पाल्पा 9 स्याङ्जा 7। सर्भिसमा टिम क्याप्टेन जर्सी नम्बर 17 प्रकाश पाल मगर, राम्रो डिफेन्स यहाँ पाल्पाको तर्फबाट, राम्रो स्पाइकसँगै स्याङ्जाले फेरि एक अङ्क थप्न सफल 8 पाल्पा 9। राम्रो प्लेसिङसँगै एक अङ्क थप्न सफल पाल्पा 10 स्याङ्जा 8। सर्भिसमा जर्सी नम्बर 4 विजय परियार, रोटेसन टच रोटेसन फल भएको छ स्याङ्जाको तर्फबाट।
कहिले सिटु खोज्यो?
फेरि पनि नम्बर थप्न सफल पाल्पा। पाल्पा 11, स्याङ्जा 8। बल पाल्पाको तर्फबाट आउट हुन पुग्यो। नम्बर थप्न सफल स्याङ्जा। स्याङ्जा 9, पाल्पा 11। सर्भिसमा क्याप्टेन सञ्जय विक्रम शाह। राम्रो स्पाइकसँगै पाल्पाले नम्बर थप्न सफल भएको छ। पाल्पा 12, स्याङ्जा 9। राम्रो ब्लकसँगै फेरि पनि पाल्पाले एक अङ्क थप्न सफल। पाल्पा 12 13, स्याङ्जा 9। राम्रो स्पाइकसँगै स्याङ्जाले एक अङ्क थप्न सफल। स्याङ्जा 10, पाल्पा 13। सर्भिसमा जर्सी नम्बर 3 काजी केसी। राम्रो प्लेसिङसँगै पाल्पाले नम्बर थप्न सफल भएको छ। पाल्पा 14, स्याङ्जा 10। सर्भिसमा जर्सी नम्बर 5 तारा दिशा मगर। यहाँ रिसिभ हुन सकेन पाल्पाको तर्फबाट। नम्बर थप्न सफल स्याङ्जा। स्याङ्जा 11, पाल्पा 14। सर्भिस हरि पाण्डे। बल आउट हुन पुग्यो पाल्पाको तर्फबाट। फेरि पनि अङ्क थप्न सफल स्याङ्जा। स्याङ्जा 12, पाल्पा 14। सर्भिसमा जर्सी नम्बर 5 हरि पाण्डे। बल आउट हुन पुग्यो स्याङ्जाको तर्फबाट। नम्बर थप्न सफल पाल्पा। पाल्पा 15, स्याङ्जा 12। बल आउट हुन पुग्यो पाल्पाको तर्फबाट। एक अङ्क थप्न सफल स्याङ्जा। स्याङ्जा 13, पाल्पा 15। स्याङ्जाको तर्फबाट खेलाडी change, jersey number 2 in, jersey number 11 out. सर्भिसमा जर्सी नम्बर 6 युकेन्द्र गुरुङ। जिल्ला भलिबल सङ्घ नवलपरासीका टिम कोच यथाशीघ्र अफिसियल डेस्कमा सम्पर्क गरिदिनुहोला। जिल्ला भलिबल सङ्घ नवलपरासी छिटोभन्दा छिटो अफिसियल डेस्कमा सम्पर्क गरिदिनुहोला। राम्रो प्लेसिङसँगै पाल्पाले नम्बर थप्न सफल। पाल्पा 16, स्याङ्जा 14। राम्रो स्पाइक गर्दै स्याङ्जा एक अङ्क थप्न सफल। 15, पाल्पा 16। मात्र एक अङ्कको अग्रता पाल्पाले लिन सफल भएको छ। सर्भिसमा जर्सी नम्बर 4 कमल सुनार।
किन खिच्यो हौ? किन खिच्यो हौ? मैले यहाँ माने त के हो के पाइने? म त्यहाँबाट सुरुमा यहाँमा गरेको थिएँ।
बल पाल्पाको तर्फबाट आउट हुन पुग्यो र एक अङ्क थप्दै स्याङ्जाले पनि पाल्पासँग बराबर अङ्क पुर्याउन सफल भएको छ। 16 इक्वल, 16 बराबर। सर्भिसमा जर्सी नम्बर 4 कमल सुनार। बल जाली टच हुन पुग्यो पाल्पाको तर्फबाट। स्याङ्जा 8 17, पाल्पा 16। पाल्पाले पनि पहिलो टाइम आउट लिएको छ यहाँ।
मेरो तातेर क्यामेरा यस्तो देखाउँछ यार, होइन? धेरै तातेर यस्तो देखाउँछ के होइन? अनि धेरै तातेर फेरि क्यामेरा अनै हुन्न फेरि, मेरो त्यो टुप्पी ढाकिदियो भने त।
मणिमुकुन्द क्लबका सम्पूर्ण भोलिन्टियर भाइहरू आफ्नो काम आफूले बुझेर गरिदिनु होला। मणिमुकुन्द क्लबका सम्पूर्ण भोलिन्टियर भाइहरू, यो सँगै स्याङ्जाले आफूलाई दुई अन्तरको अग्रता लिन सफल भएको छ। मणिमुकुन्द स्याङ्जा 18, पाल्पा 16। राम्रो प्लेसिङसँगै जर्सी नम्बर 4 को तर्फबाट राम्रो प्लेसिङ। यो सँगै पाल्पाले एक अङ्क थप्न सफल। पाल्पा 17, स्याङ्जा 18। सर्भिसमा team captain Prakash Pal, jersey number 17। राम्रो ब्लकसँगै फेरि पनि पाल्पाले बराबरी अङ्क पुर्याउन सफल भएको छ। पाल्पा 18, स्याङ्जा 18। स्याङ्जाको तर्फबाट खेलाडी change, jersey number 8 in, jersey number 3 out. सर्भिसमा फेरि पनि टिम क्याप्टेन प्रकाश पाल। राम्रो स्पाइक गर्दै जर्सी नम्बर 9 चन्द्र विक्रम शाहको तर्फबाट। यो सँगै स्याङ्जाले एक अङ्कको अग्रता बढाउन सफल भएको छ। 19 पाल्पा 18।
यतिखेर हामी माझ भलिबल खेलका राष्ट्रिय रेफ्री बागलुङदेखि अमर पुलको आगमन भएको छ। उहाँलाई म अतिथि आसन ग्रहण सँगसँगै परिचित भइदिनुलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। भलिबल खेलका राष्ट्रिय खेलाडी।
राम्रो स्पाइक थियो तर बल आउट हुन पुग्यो पाल्पाको तर्फबाट। फेरि पनि अङ्क थप्दै स्याङ्जा, स्याङ्जा 20, पाल्पा 18।
यसै गरी नमस्ते नेपालका अध्यक्ष युवा व्यक्तित्व अर्जुन खरेलज्यूलाई पनि अतिथि आसन ग्रहण सँगसँगै परिचित भइदिन अनुरोध छ।
राम्रो ब्लकसँगै फेरि पनि स्याङ्जाले 3 अङ्कको अग्रता बढाउन सफल भएको छ। स्याङ्जा 21, पाल्पा 18। यो सेट जित्नको लागि पाल्पालाई निकै नै मेहनत गर्नुपर्ने देखिएको छ यहाँ। बल क्रस हुन सकेन, फेरि पनि नम्बर थप्न सफल स्याङ्जा, स्याङ्जा 22, पाल्पा 18। पाल्पाको तर्फबाट दोस्रो टाइम आउट।
स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै मणिमुकुन्द भलिबल क्लब तिलोत्तमाद्वारा आयोजित सातौं मणिमुकुन्द रनिङ कप अन्तर जिल्ला पुरुष भलिबल प्रतियोगिता 2076 को आज हामी उद्घाटन सत्रमा छौँ। अर्थात् आज हामी पहिलो दिनका खेलहरू सञ्चालन गरिरहेका छौँ। यो म्याच नम्बर 3 जिल्ला भलिबल सङ्घ स्याङ्जा र पाल्पा बीच भइरहेको छ। धन्यवाद।
खेल पुनः सुचारू। सर्भिसमा जर्सी नम्बर 2 स्याङ्जा। राम्रो प्लेसिङसँगै पाल्पाले लामो समयपछि नम्बर थप्न सफल भएको छ। पाल्पा 19, स्याङ्जा 22।
होल्ड भएको छ यहाँको तर्फबाट। फेरि पनि नम्बर थप्न सफल पाल्पा। पाल्पा 20, स्याङ्जा 22। बल क्रस हुन सकेन पाल्पाको तर्फबाट। फेरि पनि नम्बर थप्न सफल स्याङ्जा। स्याङ्जा 23, पाल्पा 20। सर्भिसमा टिम क्याप्टेन सन्जु विक्रम शाह। बल आउट हुन पुग्यो। यसै गरी नम्बर थप्न सफल पाल्पा। पाल्पा 21, स्याङ्जा 23। राम्रो स्ट्राइक गर्दै स्याङ्जा। स्याङ्जाले आफूलाई अन्तिम अङ्कमा पुर्याउन सफल भएको छ। स्याङ्जा 24, पाल्पा 21। राम्रो प्लेसिङसँगै पाल्पाले पनि फेरि अङ्क थप्न सफल भएको छ। पाल्पा 22, स्याङ्जा 24। सर्भिसमा जर्सी नम्बर 5 तारा दिशा मगर। राम्रो बल होल्ड भएको छ स्याङ्जाको तर्फबाट। फेरि पनि नम्बर थप्न सफल पाल्पा। पाल्पा 23, स्याङ्जा 24। यहाँ खेलाडी चेन्ज भएको छ। Jersey number 10 in, jersey number 17 out. यसै गरी यो सँगै दुवै सेट आफ्नो हातमा लिन सफल भएको छ जिल्ला भलिबल सङ्घ स्याङ्जा।
यसै बिचमा सांस्कृतिक कार्यक्रम जोडिदिन्छ।
धेरै धेरै धन्यवाद छ दुवै टिमका खेलाडीहरूलाई। विजय हुने सँगसँगै पराजय हुने टिमलाई हामीले लिग नकआउटको आधारमा खेलाएका छौँ। यहाँको खेल अन्य टिमहरूसँग पनि रहनेछ र पराजय हुने टिमले आफ्नो।